नमस्कार, जय नेपाल। मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा संयुक्त लोकतान्त्रिक वाम गठबन्धनको साझा उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। नेपाली काङ्ग्रेसको रुख चिन्हबाट प्रदेश 1-1बाट र समृद्ध प्रदेश बनाउने, शिक्षा, स्वास्थ्य, रोजगार, एक घर एक धारा, प्रत्येक घर रोजगार र शिक्षा स्वास्थ्यमा सहज तरिकाले पहुँच पुर्याउने र स्वास्थ्यमा निम्न वर्गहरूलाई चाहिँ राम्रो स्वास्थ्य उपचारको व्यवस्था गर्ने र गरिबीको अन्त्य गर्ने र प्रत्येक वडाहरूमा कालापत्रै सडकहरू र खानेपानीदेखि लिएर स्वच्छ खानेपानी पुर्याउने र चाङ्गु नारायण र नगरकोटलाई पर्यटकीय स्थल बनाई भक्तपुरमा राष्ट्रिय, अन्तर्राष्ट्रिय र आन्तरिक पर्यटक र पर्यटन क्षेत्रमा विकास गरी नगरपालिकाको स्रोत बढाई नगरपालिकालाई समृद्ध नगरपालिका र समृद्ध प्रदेश बनाउने अभियानमा निरन्तर लागिरहने प्रण गरेको छु र चाङ्गु यस प्रदेशबाट मतदान गर्ने मतदाताहरूको सदा शिर उच्च रहने काम गर्नेछु र मतदाताले मतदानमा मैले गरेको मतदान सही ठाउँमा परेछ भन्ने अनुभूति गराउनेछु र मतदाताहरूलाई यो 5 वर्षको अवधिमा हरेक मतदाताको मन जित्ने र उहाँहरूको मनमा बस्न सफल हुने कार्यहरू गर्ने र कसैको मन नदुखाउने र विकास निर्माणदेखि सबै कुरामा हरपल यहाँका दाजुभाइ तथा दिदीबहिनीको सहयोग साथमा रहेर काम गरिरहने प्रतिबद्धता व्यक्त गरेको छु। हस्, धन्यवाद। जय नेपाल। नमस्कार।
सुरेशजी, अब यहाँ उम्मेदवार हुनुभएको छ होइन, यहाँले भनेअनुसारको काम गर्ने आधार के हो त? यहाँले लोकतान्त्रिक मुलुकमा होइन सबै गर्छु भनेर चाहिँ प्रतिबद्धता जनाउनु भएको छ, कसरी गर्नुहुन्छ?
हजुर हजुर
पटक पटक सरकारमा गएका मन्त्री भएकाहरूले त भनेअनुसार काम गर्न नसकेको देशमा ठाउँमा होइन, अब नगरकोट कमलपिनाको बाटो 8-10 वर्ष भइसक्यो, अल्पत्र अवस्थामा छ।
हजुर हजुर।
यस्तो अवस्था हेर्दा हेर्दै तपाईँले कति वर्षभित्रमा यो काम गर्न सक्छु भन्ने?
अब 5 वर्षको कार्यवधि रहनेछ। 5 वर्षमा हामी संयुक्त लोकतान्त्रिक वाम गठबन्धनको त्यहाँ उसबाट अगाडि बढेका छौँ। अब नेपाली काङ्ग्रेसको सङ्घदेखि प्रदेशसम्म नेपाली लोकतान्त्रिक वाम गठबन्धनको सरकार बन्नेछ र दोस्रो सरकारको माध्यमबाट र सरकारी हाम्रो यो सरकारी सङ्घ र प्रदेशका बजेटहरूलाई सुव्यवस्थित गरी नगरपालिकाको आन्तरिक स्रोतहरू बढाई होइन, नगरपालिका पनि हाम्रै साथीभाइहरूले नेतृत्व गर्नुभएको छ। नगरपालिकाको आन्तरिक स्रोतहरू बढाई अब जुन यहाँको गरेर त्यो चाहिँ हामी विकास निर्माणमा लाग्नेछौँ। र अब कस्तो झुटो आश्वासन नसक्ने आश्वासन दिन सकिन्न। हामीले 5 वर्ष अवधिमा हाम्रो क्षमता हाम्रो बलबुताले भ्याएसम्म गर्छौँ। अब यो नगरकोट सडक खण्डको विषयमा चाहिँ हामी प्रदेशमा प्रतिनिधित्व गरेको र सङ्घमा प्रतिनिधित्व गरेको अवस्थामा छिटोभन्दा छिटो हामीले यो राजनीतिक आग्रह पूर्वाग्रह यसलाई भोटका कुरासँग तुलना नगरिकन सो सडकलाई छिटोभन्दा छिटो बनाउने दबाब दिने चाहिँ म पुनः प्रयास गर्नेछु, प्रयास रहिरहनेछु। छिटोभन्दा छिटो गराउने चाहिँ मेरो प्रण रहनेछ।
बागमती प्रदेश 13वटा जिल्लाको साझा दबू हो होइन, त्यो क्षेत्रमा यहाँ कथं कदाचित भक्तपुरका समुदायले पुर्याइदियो भनेदेखि यहाँले चाहिँ नीतिगत व्यवस्थालाई लड्ने हो कि विकास निर्माणलाई लड्ने हो?
हजुर हजुर। अब नीतिगत सँगसँगै विकास पनि आवश्यक छ। सबैभन्दा ठुलो कुरा त नीति नै हो। नीतिलाई कार्यान्वयन गर्दै विकासलाई पनि सँगसँगै अगाडि बढाउने हो। जुन अब यो चाङ्गु नारायण प्रदेश जुन यो एक प्रदेश एक क भौगोलिक हिसाबले नै अलिकता पहाडी एरिया बढी भएको कारणले विकासबाट अलिक पछाडि परेको छ। विकास निर्माणको लागि पनि अलिकता अन्य प्रदेशभन्दा अलिकता समस्या छ। तर पनि द्रुत गतिमा युवा भएको जस्तै युवा जोस जाँगरका साथ अगाडि बढ्ने र सरकारमा र केन्द्रदेखि प्रदेशदेखि सङ्घको सरकारसम्मलाई घचघचाएर अगाडि बढाउने गर्ने चाहिँ मैले आफ्नो प्रतिबद्धता जाहेर गरेको छु।
अब कङ्ग्रेसले, नेपाली कङ्ग्रेसले भन्ने गर्छ राष्ट्रियता, प्रजातन्त्र र समाजवाद होइन, अब गठबन्धन आएपछि कुन दिशामा लान्छ भन्ने प्रश्न आम समुदायमा देखिन्छ नि।
हजुर। अब गठबन्धन चाहिँ अब कस्तो भने अब जुन अहिले यो गठबन्धन हाम्रो रहर भन्दा नि हाम्रो बाध्यता पनि हो। अब गठबन्धन नगरिकन जुन केपी ओलीको संविधानमा प्रष्ट लेखिएको संसद विघटन गर्न नपाइने, कुरालाई विघटन गरेपछि संविधानलाई मिच्न र संविधानको भन्दा माथि टेक्न खोजेपछि त्यसका विरुद्धमा गठबन्धन गरेका हौँ। त्यो जुन संविधानको रक्षाको लागि गठबन्धन गरेको कारणले गर्दाखेरि अब गठबन्धन अब हाम्रो प्रजातान्त्रिक समाजवाद लोकतन्त्रलाई पनि सँगसँगै गर्दै हाम्रो यो जुन प्रजातन्त्र जोगाउने नाममा चाहिँ हाम्रो गठबन्धन रहेको छ, यसलाई हामी कायम गर्दै अगाडि बढ्ने पनि छौँ।
त्यसो भन्दा लोकतन्त्र गणतन्त्रको कुरा गर्नुहुन्छ भनेदेखि त यहाँ हरेक दलले हरेक उम्मेदवारले त्यतिकै स्थान पाउनु पर्ने हो होइन? अब आफू मात्र जित्नका लागि गठबन्धन गर्यो भन्ने गुनासो छ नि।
त्यो यो भ्रामक, यो हाम्रो यो हामीभन्दा उसको यो चाहिँ कुरा हो, यो जुन गठबन्धनका विरुद्धको कुरा गरेर यो आफ्नो अनुकूल अब हामीले गठबन्धन गऱ्यो भनेर आरोप लगाउने, उहाँहरू चाहिँ हामीले फालेको राजतन्त्र बोकेकाहरू चाहिँ फ्याँकेका, हामीले छोडेका र हामीले जसका विरुद्धमा लड्यो उसैले बोकेर हिँडेर चाहिँ गठबन्धन गर्नेहरूको चाहिँ यो भ्रामको र यो झुटको खेती हो।
त्यसो त पहिला राप्रपाकै समर्थनमा यहाँको भदेल जितेको थियो नि होइन मर्यावती चुनावमा।
अब त्यो बेलाको हाम्रो आन्तरिक सहमति हो। आन्तरिक सहमति राजनीतिक रूपमा कहिलेकाहीँ अब यो अगाडि बढ्नको लागि अब यो यहाँको दबदबा र कम्युनिस्टहरूको दबदबा मेटाउने कस्टमा चाहिँ अलिकति अगाडि बढ्न खोजेको हो। त्यसलाई हामीले अब धेरै उसमा नलिकन अब प्रजातान्त्रिक अभ्यासमा चाहिँ अब कहिले कसको कहिलेको साथ लिएर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ आउँछ।
अब प्रतिपक्षको भूमिका पनि महत्त्वपूर्ण मानिन्छ नि होइन?
हजुर,
के छ प्रतिपक्षको भूमिकालाई कतिको स्थान दिन चाहनुहुन्छ?
प्रतिपक्षलाई एकदम सम्मान गर्दै प्रतिपक्षको कुरा, प्रतिपक्षको गुनासोलाई मनन गर्दै उहाँहरूको सल्लाह सुझाव र उहाँहरूको सल्लाह उहाँहरूकोलाई चाहिँ मनन गर्दै अगाडि बढ्ने हो। अब हामी प्रतिपक्षी भयो भने पेल्ने ठेल्ने, प्रतिपक्षको कुरै नसुन्ने भन्ने प्रजातान्त्रिक व्यवस्थामा प्रतिपक्षको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। उहाँहरूले दिएको सल्लाह र सुझावलाई चाहिँ अलिक मनन गरेर अगाडि बढ्ने हो।
अब यहाँले यो पद पाउनका लागि आफू कतिको सक्षम योग्य छ भन्ने चाहिँ लाग्छ त?
म त पूर्ण रूपमा सक्षम योग्य छु। म कुनै कुरामा अहिले सब देशले माटोले यो युवा खोजेको छ। अब उम्मेदवार मध्ये सबैभन्दा युवा मै हुँ होइन। त्यसले काम गर्ने क्षमता, कार्य क्षमता यो भक्तपुर यो प्रदेश मैले राम्रोसँग बुझेको छु, राम्रोसँग जानेको छु, प्रत्येक ठाउँ टोल टोल घर घर पुगेको छु। त्यसैले यो प्रदेशले के गर्नुपर्छ भन्ने कुरा मैले आफ्नो एजेन्डाहरू बनाएको छु, मेरो पार्टीले एजेन्डा बनाएको छ, लोकतान्त्रिक गठबन्धनले एजेन्डा बनाएको, पूर्ण रूपमा चाहिँ अगाडि बढेर गर्छु। म पूर्ण रूपमा विश्वस्त छु यसमा कुनै।
निर्वाचन आएपछि सामदाम दण्डभेदको कुरा होइन, पैसा छेलोखेलो गर्छन् भन्छन् होइन?
हजुर हजुर।
तपाईँ कति खर्च गर्ने क्षमता हुनुहुन्छ, कति के गरी गर्छ?
अब पैसा खर्च गर्ने होइन, सैद्धान्तिक रूपमा अगाडि बढ्ने हो। हाम्रो नीतिगत, हाम्रो प्रशिक्षित होइन, हाम्रो व्यवस्थित सङ्गठन छ। वडादेखि नगरसम्म, प्रदेशसम्म, केन्द्रसम्म हाम्रो सङ्गठन भएको कारणले गर्दा हाम्रो यो पैसाको धेरै ठुलो खेलोमेलो गर्नुपर्ने स्थिति छैन। हाम्रा सङ्गठनका साथीभाइहरू पूर्ण रूपमा चलायमान भएर एकदम चाहिँ सङ्गठनको लागि लाग्ने, पैसाको कुरा धेरै कुरा हुने, न्यूनतम अब हुने खर्च बाहेक अन्य चाहिँ हाम्रो त्यो चलखेलको अवस्था रहन्न।
भक्तपुरको सेरोफेरोमा अहिले पनि एक्लै अर्को पार्टीको नेताहरू किन्ने काम चलिरहेको छ भनेर चाहिँ सुनिन्छ होइन?
त्यो किने होला अरू किन्नेले, तर हामीसँग त्यो अभ्यास छैन। हामीले त्यो अभ्यास जानेको पनि छैन। अरू किन्ने बेच्ने बेचिने किन्नेहरूको त्यो खेलोमेलो चाहिँ होला, तर नेपाली काङ्ग्रेसमा त्यो अभ्यास छैन। नेपाली काङ्ग्रेसले गरेको छैन, आज पनि गरेको छैन, भोलि पनि गरेको छैन। त्यो यो कार्य चाहिँ निरुत्साहित पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो फेरि।
अनि आजको कुराकानीमा के भन्नुहुन्छ यहाँको उम्मेदवारीको सन्दर्भलाई जोडेर होइन,
हजुर,
श्रोता दर्शकलाई के आग्रह छ?
अब मङ्सिर 4 गते हुने निर्वाचनमा लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट उम्मेदवार भएको छु। सम्पूर्ण आम प्रदेशवासीलाई चाहिँ हाम्रो लोकतान्त्रिक वाम गठबन्धनको उम्मेदवारलाई मतदान गरी विजय गराइदिनु हुनुहोस् र 5 वर्षमा तपाईँहरूको शिर उच्च रहने गरी काम गर्नेछु। विकास निर्माण, शिक्षा, स्वास्थ्यदेखि कुनै पनि कुरामा कमी हुन दिन सक्ने छैन। तर मेरो कस्तो नि झुटको कुरा गरेर यो नहुने कुरा म गर्ने छैन। सक्ने कुरा उहाँहरूले अराएको पराएको जनताको लागि सेवामा समर्पित छु। मेरो राजनीतिक लक्ष्य अझ पनि बाँकी छ। आज मैले ऊ दिएर चाहिँ मतदान दिएर मलाई पुर्याउने भोलिको दिनमा मैले आज झुटको खेती गरेँ, मलाई पछिका राजनीतिक बाटोहरू अवरोध हुनेछ। त्यही कारणले 4 गते समग्र आम मतदाताले हाम्रो लोकतान्त्रिक गठबन्धनको रुख चिन्हमा मतदान गरी मलाई प्रदेशमा पठाउनु हुनेछ भन्ने विश्वास राख्दछु। हस्, धन्यवाद। जय नेपाल। नमस्कार।